गाइस, विदिन 5 मिनट्स त हामी यहाँ आइपुग्यो नि त। डोलेश्वर, घ्याम्पे डाँडा जाने बाटोहरू सबै त्यहाँ राखिदिरहेको छ है। यतै हो, स्योर यतै बाटो, स्लाइड गर न। रानीकोट
मन्दिर पनि देखिँदो रहेछ। सो गाइज, 1:15 भइरहेको छ आफ्टरनुनमा। Hey guys, good afternoon, welcome to my new vlog. I hope you guys are fine. म पनि एकदमै ठिक छु। अर्को स्याटरडे, अर्को सर्ट राइड प्लान भएको छ होइन केटाहरूसँग। फर्स्टमा चाहिँ कोटेश्वर जाँदैछु, त्यहाँ केटाहरूलाई भेट्छौँ अनि त्यहाँबाट चाहिँ कहाँ जाने भनेर उनीहरूले लोकेसनहरू सबै डिसाइड गरेर राखेको छ।
यो गल्लीबाट निकाल्नु पहिला हाम्रो राइड स्टार्ट गर्छौँ। एक्चुअली म र सुषमा चाहिँ अलरेडी कोटेश्वरतिर आइसकेका छौँ, केटाहरूलाई नि भेटघाट भइसक्यो। सो हामी तिनवटा बाइकमा पाँचजना जान लाग्छौँ। सूर्य विनायकभन्दा भित्र चुचे ढुङ्गा भन्ने छ, पहिला रानीकोट भन्छ क्या है, पहिला त भाइरल नै भएको ठाउँ हो। पाइलट बाबासम्म त गएको छ धेरैचोटि, घ्याम्पे डाँडासम्म। त्योभन्दा अगाडि चुचे ढुङ्गा कहाँ छ गएर हेरौँ, यसो सर्ट राइड गरिदिउँ, रमाइलो समाइलो गरेर आइदिउँ। After long like back to back Saturday हामी राइड गइरहेछौँ है। लास्ट स्याटरडे चाहिँ नुवाकोटको लौके झर्ना गएको थियौँ होइन, अति नै बवाल ठाउँ थियो। त्यसको ब्लग चाहिँ अलरेडी अपलोडेड छ गाइस च्यानलमा होइन, त्यो पनि गएर हेर्नु होला। केटाहरू पछाडि आउँदैछ कि नै सुस हेर है। हामी फर्स्टमा सूर्य विनायक पुग्नुपर्छ अनि त्यहाँदेखि राइट लिन्छौँ हामी। अनि यो कोटेश्वरतिरको बाटोमा पनि धेरै पछि नै आयो यार। ठ्याक्कै लाइक हामी अलिक ढिलो निस्केका छौँ कि आज राइडमा, 3 बजिसक्यो अलरेडी, किनभने लोकेसन वाइज अलिकति नजिकै छ नि त, अलिकति हिँड्नुपर्छ होइन। ठिकै छ, हिँड्नुपर्छ भने हिँडौँला। यहाँसम्म हुँदैन कि यसपछि चाहिँ स्योर हुन्छ, आइपुग्यो हुन्छ। मुकेश अम्बानीको घर गोविन्दाको भनेर हल्ला गरेर पुगेन तिमी, अब मुकेश अम्बानीको भनिदेऊ न। साउन्ड बढायो क्या केटाले बुलेटको। हुन्छ, कौशल पनि आउँदै गर्छ। सही देखाएको छ। यो होइन, यो पनि होइन सुस, अर्को गेट हो। सिधै गयो भने बनेपा। अब यहाँबाट चाहिँ हामी जानुपर्छ सूर्य विनायक। केटाहरू नै आएको छैन, एकजना चाहिँ आयो, अर्को साथी चाहिँ पछाडि छ। ल जाउँ जाउँ। ल फाइनली हाम्रो तिनजनाकै भेटघाट भयो। यहाँदेखि सिधै माथि गाइस पाइलट बाबा जाने बाटो पनि हो। यो गणेश मन्दिर होइन, डोलेश्वर, घ्याम्पे डाँडा जाने बाटोहरू सबै त्यहाँ राखिदिरहेको छ है। जस यहाँबाट चाहिँ अब पर्फेक्ट भाइब्स सुरु हुन्छ गाइस। जङ्गलको बाटो, चिल वेदर है, पानी त परेको छैन अहिलेसम्म भनौँ। सही हो। ल मस्त रमाइलो गरेर माथि गएर चिया सिया खाएर आउनुपर्छ कि। वाउ सुस, यतै हो स्योर, यतै बाटो। तिमीलाई मैले भनेको थिएँ त, स्लाइड गर न। के गर जस गाइस, हाम्रो स्क्वाडमा आज मिस्टर अमरेश ब्रो मिसिङ छ होइन, उसको चाहिँ एक्जाम छ भोलिबाटै। सो आफ्टर 10 डेज उसको एक्जाम सकिन्छ अनि फेरि एकपल्ट कहीँ जाने कुरो भइरहेको छ टक्क नाइट स्टेहरूको लागि होइन, त्यस्तो टाइपको। ओहो, such a good vibes guys. हजुर अँ, पानी परे जस्तो छ एकछिन अगाडि। मैले यही भनेको थिएँ कि अघि, यो जिप लाइन भन्ने पनि छ गाइस, माथि गयो भने होइन दामी खालको जिप लाइन पनि छ। All the ओल्ड मेमोरिज are back जस्तो के यो बाटोमा हिँड्दाखेरि नि, किनभने यहाँ चाहिँ बाइकमा एकदमै धेरै राइड आएको छौँ क्या हामी धेरै पहिला। यो माथि गयो भने यो पाइलट बाबाको आश्रम मन्दिर जान मिल्छ भने अब हामी यतापट्टिको बाटो गइदिउँ। बाटो चाहिँ दामी छ, ठाउँ ठाउँमा अलिक प्याचेसहरू पनि छ। यसो रोकेर गाइस यो घ्याम्पे डाँडा भन्ने ठाउँमा आयो हामी। यहाँबाट जिपलाइन गर्न मिल्छ जस्तो लाग्यो मलाई। अनि हामी जान लागेको ठाउँ चाहिँ यहाँबाट पनि 6.6 किलोमिटर देखाइराखेको छ गुगल म्यापमा। साँच्चै हो कि के हो यार? 6.6 किलोमिटर भनेपछि त टाइम लाग्छ होला अझै 10-15 मिनट। ओके, यो जिप लाइन, यो बाटो त यहाँसम्म दामी छ, पिच बाटो नै छ। बाफ्रे कति धेरै बाइक आएको हेर सुस, सबजना यहाँ घुम्न रमाइलो गर्न जिप लाइन र कता कता आउनु भएको छ। यो यहाँ छ गाइस फोटो स्पोट। ठाउँको नाम चाहिँ रानीकोट हो कि? रानीकोट होइन, बाइक त जान्छ नि, जहाँसम्म जान्छ लाने हो। आधा लिटर के हुन्छ त नानी? उकालो छ गाइस, उकालो छ। हो कौशल यतैबाट हो है, कन्फर्म। यहाँबाट हिँड्नुपर्छ भन्ने कुरा छ। ए त्यसो भए हामी त ढुङ्गातिर जाउँ न पहिला। फर्स्ट सुरु हामी ढुङ्गातिर जाउँ। यता नि माथि खै के पो छ भन्ने सुन्यो, लाग्दैन होला। अलराइट सो गाइज हाम्रो एकछिनको अब हाइक सुरु हुँदैछ। यहाँबाट ढुङ्गातिर जाँदैछौँ हामी, चुच्चे ढुङ्गा। ढुङ्गा चाहिँ चुच्चो हो, भ्यू चाहिँ दामी आउँछ भन्ने हल्ला छ गाइज। तर एक टाइममा एकदम भाइरल भएको ठाउँ हो के अब्दुल? दामी छ है गाइज, यस्तो बवाल छ। वाउ, यताबाट भ्यालीको भ्यू पनि देखिँदो रहेछ नि त। अलि वेदर क्लियर छैन, नत्र भए यहाँबाट सही देखिन्थ्यो होला। सी त्यहाँ पुगिसक्यो यार।
भने यहाँ लेख्नुपर्छ ल।
ल सही हो, सही हो गाइस।
अलिकति पानी आयो भने यहाँ लेख्नुपर्छ।
पानी आयो भने चाहिँ यहाँ लुक्ने ठाउँ पनि छ। यो चाहिँ हाम्रो पाइलट बाबाको मन्दिर पनि देखिँदो रहेछ होइन, एकदम क्लियरली। सो त्यहाँबाट पनि खतरा भ्यू देखिरहेको हुन्छ नि होइन, यता पारीको। र यहाँ आइसकेपछि मन्दिर पनि देखिँदो रहेछ। सही गाइस, यति जुम गरेको थिएँ मैले। गाइजहरू अगाडि पुगिसक्यो। Run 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 guys, within 5 minutes त हामी यहाँ आइपुग्यो नि त। ठ्याक्कै लोकेसन त यही रहेछ। सी ए नजिकै रहेछ त अनि, अलिक टाढै होला भनेको त। जाउँ जाउँ जाउँ, हेरौँ के कस्तो छ। मन्दिरकै अपोजिटमा छ गाइस।
होस्।
वाह, यो हो।
जाऊ जाऊ जाऊ।
गाइज यहाँ चाहिँ लास्टै रिस्क छ है। यहाँ चाहिँ ठ्याक्कै एउटा ग्याप छैन, रडै छैन कि, एउटा चाहिँ मिसिङ छ यो बार।
ठ्याक्कै यहाँ खुट्टा छिर्दो रहेछ कि, एकदमै यो एक्सिडेन्टै हुनसक्छ। आउनुभयो र यस्तै रहेछ भने चाहिँ याद गर्नु होला गाइज होइन। पानी पनि पर्दै एकछिन यहाँ यस्तो चिप्लो चिप्लो भइरहेछ। सी भ्यू चाहिँ अलि यस्तो त्यस्तो देखिएको छ। हाँस्दो हाँस्दो अब। All right, so guys finally time to leave from here होइन। फोटोहरू पनि क्लिक गर्यो, एकदमै छिट्टो एकदम क्विक ड्रोन सट लिएको छु म होइन। लाइक पानी पर्न थाल्यो अनि ड्रोन चाहिँ ठ्याक्कै ल्यान्ड गर्नु पऱ्यो है। सो ड्रोन सट पनि कस्तो लाग्यो भन्नु होला। अनि यहाँ खासमा केही पनि छैन, सी ढुङ्गा छ एउटा, अनि वरिपरि यसो रेलिङ बारहरू राखिदिएको छ। फोटोसोटो खिच्न अलिक इजी चाहिँ हुन्छ। सो let's go quickly. अघि मान्छेहरू धेरै थिए, सबैजना जानुभयो क्या, त्यो पानी सानी पऱ्यो नि त। अनि त्यहाँ गाइस त्यो मैले देखाएँ नि, त्यो रड भाँचिएको छ नि एउटा, त्यहाँ सुषमाको खुट्टा छिरेर बिचरा उसलाई अलिकति लागेको छ है।
गाइस यहाँ पनि जानुहुन्थ्यो होइन, तर यहाँ समथिङ स्विङ कि के मात्रै छ होइन, तर पानी परिरहेछ है। यहाँ फेरि ओत लाग्ने ठाउँ पनि छैन। अब बिस्तारै अब यहाँ हेरेर ल। सो गाइस हामी निस्किन लाग्यो। अब बाटो पनि चिप्लो हुन्छ यार, यो पानी पर्दै गयो। कस्तो दामी बादल हिँड्न लाग्थ्यो यार माथि। फाइनली चुच्चे ढुङ्गा रानीकोट नजिकै रहेछ यार। म त कहाँ भित्रै होला, खत्रै 1-2 घन्टा हाइकिङ गर्नुपर्छ भनेर सोचिरहेको थिएँ। ओहो यो बाटो चिप्लो हुन्छ यार अब, तर होइन गाइस बाइक
रानीकोटको अर्को एउटा रिसोर्ट
मेन त्यो रानीकोटको रिजोर्ट छ होइन। अब यस्तो हो नि त, अब ठाउँको नाम त दिनु पऱ्यो नि त। अब रानीकोटकै आसपासमा भएपछि रानीकोट भनिदियो हो। जे होस् ढुङ्गा चाहिँ दामी नै देखिने रहेछ। ड्रोनमा अझै बवाल आउँथ्यो कि, मैले एक दुईवटा सर्ट अझै लिने प्लान गरिरहेको थिएँ, यसो हुन्छ नि हेलिकल सर्टहरू, तर गाइस पानी पऱ्यो होइन, ड्रोन रिस्क हुन्छ क्या, यत्तिकै आफै ल्यान्ड भइदियो त तल कहाँ जान्छ जान्छ यार। यता जाउँ, यता एकचोटि यता अलि भिडभाड छ। अब त हेरौँ के कस्तो रहेछ। चिया सिया खाऊँ गाइज। ल
हेर्दै खाउँ खाउँ छ,
हेर्दै खाउँ खाउँ छ। राइड फिक्स भएको खुसीमा चेयर्स।
तिम्रो साउन्ड केही गरेको छौ र छैन नि? साउन्ड केही गरेको छ बाइकको? ए त्यही भएर अलिकति लाउड भयो होइन, त्यही त मैले अघिदेखि नै याद त गरिरहेको थिएँ। ल पानी पनि ठ्याक्कै रोकिरहेछ। खासै खाजाहरू त केही पनि थिएन, सो चिया खायौँ हामी, चाउचाउ साधेको थियो त्यति खाएर हिँड्दैछौँ। अब उतातिर गएर खाजासाजा खाने कुरा हुँदैछ। जे होस् धेरै पछि भेटेपछि यस्तो गुड भाइब्स के यस्तो हुन्छ नि हाम्रो त गफ सबै सकिँदैन फेरि। नेवार कल्चर समथिङ जात्रा, यो एक्सप्रेस बसको त सबै मेटिसकेको रहेछ यो रातो। अमरेशकोमा कहाँबाट जानुपर्छ? कोटेश्वरबाट? अँ। सो लाइक टाइम चाहिँ रातिको 10 बजेर 20 मिनट भइरहेको छ है। हामी फर्क्यौँ, खाजा खायौँ साथीलाई भेटिसकेपछि, अनि त्यसपछि गएर फेरि साथीकै रुममा खानासाना खाएर अनि फाइनली हामी जाँदैछौँ आफ्नो कोठातिर। सो गाइस अति नै रमाइलो भयो कि आफ्टर लङ भेटघाट भएको थियो र जे होस् फुल प्याकेज धमाका भयो हाम्रो, गफसफ रमाइलो। र लाइक हुन्छ नि मैले गोप्रो त अन गर्दिनँ भनेर बसेको थिएँ, यो झिलिमिली देखेपछि तपाईँहरूलाई यसो देखाऊँ अब beautiful Kathmandu city during night time. के भयो सुस?